भाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सबैको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। हामीले विक्रम सम्वत 2081 साल भाद्र 1 गतेबाट सूर्यनारायण भगवान तपाईँको लागि पूर्ण रूपमा 365 दिनपछि सह राशि आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ। सूर्यलाई नवग्रहका राजा र हिन्दू धर्मका साथसाथै ज्योतिषमा उनको महत्त्वपूर्ण स्थान छ। सूर्यलाई हिन्दूहरूले पनि देवताको रूपमा भगवानको नाममा पूजने गर्छन्, जबकि वैदेशिक ज्योतिषमा यसलाई आत्माका लागि जिम्मेवार ग्रह, पिताका कारक, गुरुका कारक, सरकारी जागिरका कारक मानिन्छ, जसको वरिपरि सबै ग्रहहरू घुम्ने गर्दछन्। र आज मैले तपाईँलाई यस्ता तीन राशि साँच्चै नै अरबपति, यिनलाई सुन लाभ हुने आदिका योगहरू बनेका छन् र सूर्य महाराजको प्रत्येक महिनामा राशि परिवर्तन हुने गर्छ र एक राशिबाट अर्को राशि जाँदा 30 दिन लाग्ने गर्छन्। आफ्नै राशिमा, आफ्नै स्थानमा, आफ्नै राजगद्दीमा एक वर्षपछि प्रवेश गर्दा कतिपय राशिलाई सूर्यको उपस्थिति निकै शुभ रहने गर्छ र यस्तो अवस्थामा सूर्य सिंह राशिमा प्रवेश गर्दै गर्दा निकै शुभ रहेको छ र चाँडै नै अब सूर्यले भाद्र 1 गतेबाट राशि परिवर्तन गरेर आफ्नै राशिमा आउँदै हुनुहुन्छ। यसकारणले सूर्यको प्रवेश सँगसँगै विभिन्न जानकारीहरू मैले लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। वैदेशिक ज्योतिषमा सूर्यलाई पिता, पद र आत्मविश्वास र सरकारी जागिर र इज्जतको लागि जिम्मेवार ग्रह मानिन्छ र यसका अलावा यसले गरिमा, आत्मसम्मान, अहङ्कार, करियर, समर्पण, सहनशक्ति र जीवनशक्ति, इच्छा शक्ति, निर्वृत्त गुणहरूलाई पनि नियन्त्रण गर्दछ। र आज मैले तपाईँलाई शरीरका अङ्गहरूका बारेमा कुरा गर्ने हो भने हृदय, हड्डी, प्रतिनिधि, नसा, सूर्य तथा सूर्यको चालमा परिवर्तन हुने हुँदा देश लगायत संसारमा पनि यसको प्रभाव पर्ने गर्दछ र विभिन्न क्षेत्रमा सूर्यको प्रभाव राम्रो नराम्रो दुवै फलको प्राप्ति हुन्छ। सूर्यको हिसाबले हामीले हेर्ने हो भने 2081 साल भाद्र 1 गतेबाट आफ्नै सहराशिमा उच्च राशिमा रहेर गोचर गर्नेछन् र यो विशेष गरेर सन् 2024 16 अगस्तको लागि तपाईँको लागि गोचर गर्नेछन्। यो तपाईँको 7:32 भगवान श्री सूर्यनारायण आफ्नै राशिमा शासन गर्नेछन् र निकै बलियो अवस्थामा रहनेछन्। यस्तो अवस्थामा निकै सकारात्मक नतिजाहरू प्राप्त गर्ने, केही राशिको लागि निकै सुनौलो अवसरहरू र भाग्यको तपाईँको वृद्धि हुने, मान सम्मानमा वृद्धि हुने योगहरू बनेका छन् र म यस्ता राशिहरू लिएर उपस्थित भएको छु। सर्टकटमा यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। तुला राशि सबैभन्दा पहिला तुला राशिका व्यक्तिलाई सूर्यको गोचर 2081 साल भाद्र 1 गतेबाट निकै शुभ साबितको फलको प्राप्ति हुनेछ। यस अवधिमा तपाईँले आफ्नो काममा अनुकूल परिणामहरू प्राप्त गर्नुहुनेछ। राशिफलमा सूर्य भगवानको गोचर यस राशिको व्यक्तिलाई आय, आर्जन, देश विदेश, कला, सङ्गीत, व्यापार, व्यवसाय, कृषि क्षेत्र हरेक क्षेत्रमा नतिजाको रूपमा प्राप्ति तपाईँले सहज रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। यस अवधिमा तपाईँको आम्दानीहरू पनि तीव्र गतिमा बढ्नेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। यस्तो अवस्थामा तपाईँको जीवनमा अत्यन्त मजबुत र बलियो रहनेछ, जसका कारणले तपाईँलाई अपार लाभहरू मिल्नेछन्। तुला राशिमा व्यक्तिहरूले सन्तानसँग सम्बन्धित केही शुभ समाचारहरू पनि पाउनुहुनेछ र तपाईँको जीवनमा भाग्यका ढोकाहरू खोलिनेछन्। यस राशिका व्यक्तिहरूले यो महिना नयाँ सम्पत्ति, कार, बाइक, स्कुटर, घर, घडेरी, जग्गा, जमिन आदि खरिद गर्नाले लगानी गर्नेहरूले राम्रो प्रतिफल परिणामहरू पाउनुहुनेछ। अर्कोतर्फ निकासी तथा बेटारीसँग आबद्ध हुनेहरूका लागि सूर्य परागमन अवधि उत्कृष्ट रहनेछ र प्राप्त धन लाभ हुनेछ र यस समयमा तपाईँले आफ्नो बच्चासँग सम्बन्धित केही शुभ समाचारहरू पनि प्राप्त गर्न सकिने योगहरू, राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन् भाद्र 1 गतेबाट। र दोस्रो राशि रहेको छ कर्कट राशि। यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने 2081 साल भाद्र 1 गतेबाट सूर्य तपाईँकै राशिमा प्रवेश गर्दाखेरि भगवान श्री सूर्यनारायणको कृपा अनुकूल रहनेछ। तपाईँलाई राम्रो परिणामहरू प्रदान गर्नुहुनेछ। तपाईँको राशिमा सूर्य राजा धन वाणीको घरमा तपाईको लागि अपहार सफलता बोकेर आउनुहुनेछ। आर्थिक उन्नति, सोचेभन्दा राम्रो प्रतिफल, विवाहितहरूका लागि दाम्पत्य जीवनमा प्रेमको खुसी भरिपूर्ण रहनेछ। सुख सुविधा, ब्याङ्क ब्यालेन्सहरू बढेर जानेछ। देश विदेशहरू आफन्तजनहरूबाट राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। सुखका दिनहरू भोग गर्न पाइनेछ। कर्कट राशि भएका व्यक्तिले नयाँ सवारी साधन, कार बाइक किन्ने, खरिद गर्ने, इलेक्ट्रिक सामानहरू किन्ने, करियरको क्षेत्रमा उन्नति प्रगति गर्ने, सुनौलो अवसरहरू प्राप्ति गर्ने, बोलीको प्रभावशालीका योगहरू देखिएका छन्। चाँडै पनि तपाईको लागि धेरै लोकप्रियता हासिल गर्न सक्नुहुन्छ र तपाईको विभिन्न दिन प्रतिदिन मान सम्मान, इज्जत, पद प्रतिष्ठा, धन सुखहरू आदि प्राप्ति हुने योगहरू रहेका छन् भने अर्को महा अरबपति र करोडपति राशिका बारेमा चर्चा गरौँ, त्यो हो धनु राशि। भाद्र 1 गतेबाट जब सूर्यनारायण भगवान तपाईको यस सिंह राशिमा आफ्नै राशिमा सहराशिमा गोचर गर्दै हुनुहुन्छ, त्यति बेला सूर्यको यो गोचर निकै फलदायक रहेको छ। धनु राशिका व्यक्तिहरूले जीवनमा नाम, दाम, इज्जत, मान, सम्मान, नयाँ कारोबारहरू, व्यापारहरू तपाईले जीवनमा समावेश हुनेछ। सूर्यको राजाको परिवर्तनले गर्दा तपाईको लागि निकै शुभ फलको प्राप्ति हुनेछ। किन भन्दा यो गोचरले तपाईलाई यस समयमा तपाईको राशिको नवौं घरमा अवस्थित हुनेछन्। यसले तपाईको भाग्य, देश विदेश, धर्म कर्म, संस्था आदिमा लाभको प्राप्ति गर्नुहुनेछ। भाग्यले साथ दिनेछ। तपाईले हरेक पाइलामा सफलता प्राप्ति गर्नुहुनेछ। सुख सुविधाको वृद्धि हुनेछ। आँटेका काम र कर्महरू पनि पूर्ण भएर जानेछन्। जागिर पेसाको कुरा गर्ने हो भने तपाईको राशिका व्यक्तिहरू जति पनि धनु राशिका व्यक्ति हुनुहुन्छ, जागिर पेसामा सकारात्मक परिवर्तन देख्न पाउनुहुन्छ। साथसाथै जसको लागि आफ्नो व्यापार व्यवसाय आम्दानी निकै वृद्धि भएर जानेछन्, खुसी प्राप्ति हुनेछन्। जागिर पेसामा कामको सिलसिलामा तपाईको खोजी गरेका व्यक्तिहरूले सम्बन्धमा अत्यन्त उत्कृष्ट अवसरहरू प्राप्ति गर्नेछन्। व्यक्तिगतले सूर्यको प्रागमनले मान सम्मान, ठुला कार्यहरू, यात्राहरू, यसबाहेक कुनै धार्मिक शुभ कर्म शुभ कार्यहरूमा भाग लिन सकिने योगहरू पनि धेरै देखिएका छन्। यस गोचरले कुन राशिलाई अझ फाइदा पुग्छ भन्दा तपाईको विशेष गरेर तुला राशि, कर्कट राशि, धनु राशिका व्यक्तिहरूका लागि भगवानको कृपा साक्षात रूपमा प्राप्ति हुँदैछ। सुख सुविधाले भरिपूर्ण हुँदैछ, सकारात्मक फलको प्राप्ति हुँदैछ र केही सरल उपायहरू अपनाउनु भयो भने कुण्डलीमा सूर्यलाई अझै बलियो बनाउन सकिन्छ। हरेक आइतबारको दिनमा तपाईले तुलसीको बोटमा पानी हाल्ने या सक्नुहुन्छ भने बिहान बेलुका दियो बाल्दिने, ओम तुलसी माताभ्यो नमः मन्त्रको जप गर्ने, आइतबारको दिनमा गरिब दुखी खाँचो परेका व्यक्तिहरूलाई गुण वितरण गरिदिने, मन्दिरमा गुण दान गर्नाले पनि तपाईको भाग्य चम्कनेछ। आइतबारको दिनमा गुण र तामा आदि दान गर्ने व्यक्तिहरूका लागि पनि भाग्य चम्कनेछ। आदित्य हृदय स्तोत्रको पाठ गर्नाले पनि तपाईको भाग्य चम्कनेछ। हरेक दिन तामाको भाँडोमा पानी लिएर गुलाबको फुलहरू मिलाएर तपाईले सूर्य भगवानलाई अर्पण गर्नाले पनि तपाईको घरमा धन धान्यको वृद्धि र सुखको वृद्धि हुनेछ। सकेसम्म रातो सुन्तलाको कपडाहरू लगाउने, अरेन्ज रङको कपडाहरू लगाउने, दैनिक रूपमा ओम गण्य सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने। भाद्र 1 गतेबाट जब भगवान श्री सूर्यनारायण यस राशिमा प्रवेश गर्दाखेरि तपाईका जीवनमा सुख र शान्ति समृद्धिको वृद्धि, अनेक क्षेत्रबाट लाभहरू प्राप्ति हुनेछन्, भाग्यको ढोका खुलिनेछ। र यस कारणले गर्दा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, सबैको लागि भगवान श्री सूर्यनारायणले भाग्य चम्काउँदै हुनुहुन्छ। र यसै तपाईहरूले पनि यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव भन्दै म बिदा चाहन्छु। ओम नमः शिवाय।